जय हर्क साम्पाङ।
हर्क साम्पाङले त तपाईँको मलाई लाग्छ हरेक कुरा विकासको कुरा देख्नु भएको छ कि नेपालमा उद्योग बनाउनु पर्छ, कल कारखाना बनाउनु पर्छ।
हजुर।
पार्टी खोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ हर्क साम्पाङ सरले है, त्यसमा त हामी एकदमै समर्थक र
अब भने म हर्क साम्पाङलाई दिल खोलेर भोट मात्रै होइन, साथ पनि दिनेछु, सपोर्ट पनि दिनेछु, भोट अवश्य हाल्नेछु। अवश्य यो देशमा जसले विकास गर्छ त्यो हर्क साम्पाङ मात्रै हो। अरू कुनै पनि माइकलाल म नेता हुँ, म गर्न सक्छु, म गर्छु भनेर जति भाषण गरे पनि भाषणले देश बन्दैन सर। हर्क साम्पाङभन्दा कुनै पनि विकल्प छैन यो देशमा। यो देश बनाउने, अब यो देशको विकास गर्ने भनेको हर्क साम्पाङभन्दा अर्को कुनै विकल्पै छैन। त्यो भएको हुनाले सम्पूर्ण 3 करोड नेपाल जनताले एकचोटि हर्क साम्पाङलाई हामीले जिताउँ, एकचोटि हर्क साम्पाङलाई हामीले चाहिँ ठाउँमा पुऱ्याउँ अनि हेरौँ न, सधैँ त्यही पार्टीलाई, सधैँ त्यही व्यक्तिहरूलाई मात्रै हामीले किन जिताउने?
र तपाईँहरू कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो होला होइन?
होइन नै, म अहिलेसम्म छैन होइन, म स्वतन्त्र नै हो होइन, र हर्क
स्वतन्त्र।
स्वतन्त्र।
साम्पाङको समर्थनमा छु म एकदमै।
दर्शकवृन्द, यतिखेर छौँ हामी यो गोकर्णेश्वर र बुढानीलकण्ठको डाँडा, पुतली डाँडा भन्दो रहेछ यसलाई चाहिँ। यहाँ चाहिँ आज श्रमदाताज्यूहरू हुनुहुन्छ जुन मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिएर काम गरिरहनु भएको छ। तपाईँहरू तिनैजनालाई सुरुमा स्वागत गरेँ हजुर।
हजुर धन्यवाद।
धन्यवाद।
परिचय दिनुहोस् सरबाटै जाउँ।
नमस्कार, म चाहिँ शम्भु राई।
हजुर।
आज हामी श्रमदानमा जोडिरहेको छौँ होइन। अनि यो श्रम अभियान चाहिँ हामीले हर्क साम्पाङज्यूको नेतृत्वमा रहेर अहिले हाम्रो जितेन सरले गर्नुभएको रहेछ काठमाडौँमा, जितेन सरले गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद जितेन सरलाई। र हामी यो श्रमदानमा जोडिनुपर्छ भन्ने भावना चाहिँ कस्तो छ भने, के को लागि हो भने हामी देशमा युवाहरूले आफै देश बनाउनुको लागि समय खर्चिनुपर्छ र देश विकासको लागि चाहिँ हामी आफै युवा सचेत हुनुपर्छ भन्ने लागेर पनि हामी श्रमदानमा आइरहेछौँ।
यता सरको पनि परिचय सुरुमा दिनुहोस् न हजुर।
नमस्ते, मेरो नाम चाहिँ धीरज राई, घर मेरो दिक्तेल रूपाकोट मजगाडी वडा नम्बर 6।
हजुर, कुन ठाउँबाट हजुर चाहिँ?
हाल बसाइ काठमाडौँ बस पार्क।
यहाँ चाहिँ
व्यवसायले म चाहिँ किराना खाद्यान्न साथै फेन्सी पसल गर्दै आएको छु। आज
सुरुमा परिचय मात्रै गरौँ, यता हाम्रो सरकै परिचय चाहिँ पाउँ।
नमस्ते, मेरो नाम चाहिँ सागर राई, म चाहिँ खोटाङ साकेला गाउँपालिका वार्ड नम्बर 2बाट।
हजुर।
अनि अहिले चाहिँ हामी खास भन्दाखेरि होइन, देश बनाउने अभियानमा जुन हाम्रो हर्क साम्पाङले सुरुवात गर्नुभएको छ, यो चाहिँ हामी सम्पूर्ण देशवासी होइन, सबैजनाले युवाहरूदेखि लिएर सबैले चाहिँ हामीले यो काममा अथवा यो श्रमदानमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो एकदमै भनौँ न होइन जोड छ र सबैलाई आग्रह छ।
आग्रह
भन्न चाहन्छु।
यो श्रमदानमा आउनुभएको कति भयो हजुर चाहिँ?
म खास गरी आउन चाहिँ पहिलाबाटै आउनु खोजेको, तर मेरो काम विशेषले गर्दाखेरि 2 हप्ता आउन पाइनँ योभन्दा अगाडि।
हजुर।
अनि आज मेरो पहिलोचोटि हो। अनि अब चाहिँ म सकभर कन्टिन्यू गर्ने कोसिस गर्छु होइन, र सबैजना युवाहरू, सचेत युवाहरूले चाहिँ हाम्रो देश बनाउनलाई सबैजनाले हातेमालो गर्नुपर्छ र हाम्रो देश बनाउन अति आवश्यकता छ र हाम्रो श्रमदान भनेको चाहिँ हाम्रो देशको लागि जड पोइन्ट भएकोले गर्दाखेरि सबैले श्रमदान गर्नुपर्छ भन्ने मेरो भावना हो र मेरो चाहिँ भनौँ न होइन सबैलाई आग्रह हो होइन। जुन हाम्रो हर्क साम्पाङले गरिरहनु भएको छ र काठमाडौँमा चाहिँ हाम्रो जितेन राई सरले अभियान चलाइरहनु भएको छ, यसमा हामी सबै जोडिँदै जाउँ होइन।
आग्रह हो।
यो काठमाडौँमा मात्रै नभएर हाम्रो सबै जिल्ला जिल्ला टोल टोलमा हुनुपर्छ भन्ने मेरो धारणा हो, त्यही भन्न चाहन्छु।
श्रमदानले चाहिँ देश बन्छ भन्ने हो?
श्रम हाम्रो देशको अहिलेको स्थिति हेर्दाखेरि चाहिँ श्रमदान अनिवार्य छ भन्ने हामीलाई महसुस भएको हो र यो गर्दा अति राम्रो हुन्छ पनि।
हजुर। हजुर चाहिँ खास सर चाहिँ के प्रभावित, किन हर्क साम्पाङ मन पराउनु भयो, अलिकति तपाईँकै मुखबाट सुनौँ।
हजुर सर, यो के भने अब हर्क साम्पाङ सरले जुन एउटा समाजको लागि एउटा जागृतपूर्ण कामहरू गरिराख्नु भएको छ देश विकासको लागि, अनि यो विकासले धेरै नै फड्को मार्छ जस्तो लाग्छ। सरको विचारलाई नै मनन गर्दै मैले पनि आफ्नो देशमा गर्नुपर्छ र हामी पनि सरको विचारलाई चाहिँ हामीले समर्थन जनाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो सर। अनि हामी सबै
के पेसा चाहिँ के गर्नुहुन्छ, विदेश जाने तयारीमा हुनुहुन्छ कि के छ?
हजुर सर, मेरो चाहिँ अब अहिलेसम्मको समयमा त्यही विदेश जाने नै एउटा सोच बोकेर आइरहेको छु। किनभने
विदेश नगई नहुने भयो, देशमा रोजगार छैन, विदेश जानै पर्यो।
सर हजुर देशमा बेरोजगारी सिर्जना अति नै भएकोले गर्दा पनि एउटा हामी जस्तो युवाहरू बाध्यतामा परेको छौँ सर।
यता हाम्रो सर चाहिँ बिजनेसम्यान भनौँ, उहाँ चाहिँ पसल रहेछ होइन तपाईँको चाहिँ।
हजुर हजुर।
तपाईँ आज पसलमा व्यापार गर्न छोडेर चाहिँ किन यो सरसफाइ गर्न आउनुभयो, अलिकति तपाईँकै मुखदेखि सुनौँ।
अब यस्तो छ, सधैँ अब आफू नै मात्रै बारेमा सोचेर भएन, दिन प्रतिदिन चाहिँ नेता भनाउँदा केही भ्रष्ट दलालहरूले चाहिँ देशलाई खोक्रो बनाइसकेको अवस्था छ। हामी युवा जेनेरेसनले, युवाहरूले बुझिएन भने यो देश साँच्चीकै रहँदैन जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले दिन प्रतिदिन आज प्रत्येक मान्छे, प्रत्येक युवाहरू किन विदेशिनु परेको छ त भन्दाखेरि यो रोजगारीहरू, यहाँको कल कारखानाहरू नेता भनाउँदा केही भ्रष्ट दलालहरूले चाहिँ यो बन्द गर्दै आएको हुनाले प्रत्येक मान्छे विदेशिनु बाध्य भएको छ। आज तपाईँ हामी विदेशिनु पर्ने कारण चाहिँ अब आफ्नै कारणले भइरहेछ कि हामी जन्मिन्छौँ, जन्मिँदैखेरि विदेश जानुपर्छ भनेर आमाकै गर्भमा विदेश जानुपर्छ भनेर लेखेर त आएको छैन नि। यो सब हामीले भ्रममा परिरहेको छौँ, हामीले बुझेको छैनौँ कि जुन नेतालाई हामीले चाहिँ नेता भनेर उसलाई जय जयकार गर्दै उसलाई हामीले चाहिँ भोट हालेर कुर्सीमा पुऱ्याउँछौँ, त्यही नेताले आज हाम्रो ढाड छेकेर बाध्य बनाएको छ विदेश जानलाई। त्यो भएको हुनाले आज मैले आफ्नो व्यवसायलाई ठाँटिराख्दै भोलि गरौँला भनेर एक दिन भए पनि हर्क साम्पाङ रेभोल्युसन टिमलाई सहयोग गर्दै देश बनाउनुपर्छ भन्दै सम्पूर्ण साथीहरूलाई, युवा जेनेरेसनहरूलाई आह्वान गर्न चाहन्छु। हामी दिन प्रतिदिन पनि गरेको छैनौँ, हप्तामा एक दिन हो, हप्तामा एक दिन सबैले निकालौँ, घुमेर टाइम पास गर्नुभन्दा हामीले देशको लागि सोचौँ। आज हामीले देशको लागि सोच्यौँ भने भोलि हाम्रो पुस्ता नभए पनि हाम्रो छोरा नातिको पालामा चाहिँ विदेश हिँड्नु पर्दैन। यो हर्क साम्पाङ रेभोल्युसन टिमले जति कसैले पनि गर्न सक्दैन। यो नेताहरूले त भाषण मात्रै गर्ने हो नि त, भाषण त मलाई पनि गर्न आउँछ नि होइन, भाषण मात्रै गरेर देश बन्दैन नि त। देश बन्नको लागि त हात खुट्टा चलाउनु पर्छ नि। त्यो भएको हुनाले म चाहिँ एकदमै उहाँको टिममा आबद्ध भई सधैँ अब यो देश बनाउनु पर्छ है, युवा जुट्नुपर्छ, युवा जाग्नुपर्छ। अब नेता भनाउँदा केही भ्रष्ट दलालहरूको अगाडि चाहिँ हामी झोले भएर झोला बोकेर उनीहरूले जे जे भन्छ त्यही त्यही गरेर हिँड्ने होइन। अब सही र गलत छुट्याइएन भने कुन सही कुन गलत भनेर हामीले यो बेलामै छुट्याउन सकेन भने भोलिको दिनमा छोरा नाति पुस्तौँ पुस्तासम्म विदेश हिँड्नु बाध्य हुन्छ। आज हाम्रो काखमा खेलेको बच्चा भोलि विदेश जान्छ सपना ठुल्ठुला बोकेर, तर कतिपयहरू चाहिँ ठुलो सपना बोकेर घर परिवारलाई सुख शान्ति दिन्छु भनेर गएका मान्छेहरू चाहिँ बाक्सामा प्याक भएर आएको हुन्छ। त्यो बाक्सामा प्याक भएर आएकोदेखि पनि केही रकमहरू यही भ्रष्ट दलालहरूले नै फेरि कमिसन खाएर त्यो मृत्यु हुने व्यक्तिको परिवारसम्म पनि नपुगेको यथार्थ घटनाहरू धेरै हामीले देखिरहेछौँ, हेरिरहेछौँ। त्यो भएको हुनाले सबैजना हामी जुटौँ, युवा जागौँ। अब भने चाहिँ सचेत हुनुपर्छ, किनभने हर्क साम्पाङ सरले यति धेरै मेहनत गर्नुभएको छ कि उहाँ जतिको मान्छे सायद यो नेपालमा अब जन्मिनु निकै गाह्रै पर्छ। किनभने यो एक पुस्तामा एक युवा जेनेरेसनमा जन्मिनु भएको यति राम्रो यति गर्नुभएको छ है। अहिलेसम्म म तपाईँलाई भन्छु, आजसम्म कुनै नेताले, कुनै जनप्रतिनिधिले यसरी आफै खटेर जनताको लागि यति मेहनत, यति दुःख, उहाँलाई हेर्नुहोस् त दिन प्रतिदिन उहाँले अफिसमा पनि भ्याउनु भएको छ, उत्तिकै सेवा सुविधा दिनुभएको छ, श्रमदानमा पनि उत्तिकै जानुभएको छ, जुनै डाँडामा जुनै ठाउँमा पनि श्रम गरेर चाहिँ आज हरबर बनाउनु भएको छ। खोला खाल्चीहरूमा पनि तपाईँको चाहिँ आज यति राम्रो पार्कहरू बनाइदिनु भएको छ। गर्यो भने त हुँदो रहेछ नि त, नगरेर मात्रै रहेछ नि त नेपालमा त। नेता भनाउँदाहरूले त जहिले जनतालाई ओझेलमा राखेर आफू चिल्लो कार चढ्नु मात्रै रहेछ नि त। हर्क साम्पाङ सरले पनि त उहाँको सेवा सुविधा लिएर कार चढ्नु सक्छ नि त।
हो।
जनतालाई यस्तो है भनेर अर्डर दिएर मात्रै हिँड्न सक्ने उहाँको पनि त क्षमता उहाँको पनि त हो नि त। तर उहाँ चाहिँ जनतासँगै बसेर जनतासँगै धुलो मुलो भएर चाहिँ हिँडेर चाहिँ एकदमै राम्रो काम गरिरहेछ, जनताको लागि गरिरहेछ। त्यही पनि जनताहरूले बुझिरहेको छैन, कतिपय जनताले विरोध गरिराख्नु भएको छ उहाँको। त्यो जनता कस्तो भन्दाखेरि चाहिँ जुन एउटा एमाले काङ्ग्रेस माओवादीमा लाग्नु भएको हाम्रा केही साथीहरू, हाम्रा केही आफन्तहरू नै उहाँको विरोध गरिराख्नु भएको छ कि त्यो विरोधको साटो यदि उहाँलाई सहयोगै गर्न सकिँदैन भने विरोध पनि नगरौँ क्या भन्न चाहन्छु म चाहिँ।
जस्तै नेपालमा यतिखेर 27 खर्ब ऋण बोकाउनु हुने माननीय सम्माननीयज्यूहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू जस्तै युवाले?
अब यिनीहरूले चाहिँ जति पनि अब हामीलाई आज त जन्मिँदैखेरि बच्चाले ऋण लिएर जन्मेको छ, टाउकोमा प्रत्येक व्यक्तिको टाउकोमा चाहिँ ऋण थुपारिदिएको छ। यो यिनीहरूले के भने हामी बेकुफ त जनता पनि छौँ, किनभने उनीहरूले जे जे भन्छ त्यही त्यही मानेकै कारणले आज हामीले दुःख पाएको हो। तर प्रतिकार गर्दै आएको भए, आवाज उठाउँदै आएको भए, सही र गलत छुट्याएर हामीले आवाज उठाउँदै आएको भए भने, हाम्रो आवाजहरू बुलन्द गर्दै आएको भए यो दिन सायद आउँदैन थियो होला। उनीहरूले चाहिँ ऋण विदेशबाट ल्याउँदै खाँदै चिल्लो गाडी चढ्दै गऱ्यो, तर हामीले हेरिराख्यौँ, ठुलो ठुलो हेरिराख्यौँ। 5 वर्ष पछाडि फेरि म यो ठाउँको विकास गर्छु, यहाँनिर म पानी ल्याउँछु, यहाँनिर चाहिँ म रोड खनिदिन्छु भनेर जनतालाई सोझो साझा जनताहरूलाई आश्वासन देखाउने अनि भोट लिएर जहाँ जनप्रतिनिधि भइसकेपछि कुर्सीमा पुगेपछि फेरि त्यो ठाउँमा फर्केर नआउने, यो हिसाबले गर्दाखेरि पनि आज देश यो अवस्थामा पुगेको हामीलाई चाहिँ महसुस भएछ, हामीले बुझेको चाहिँ यति छौँ।
हाम्रो सरले चाहिँ के छ, कतिको साथ सहयोग सपोर्ट दिने तयारीमा हुनुहुन्छ? जुन अब 84 आउँदैछ, पार्टी पनि खोल्ने जस्तो कुरो छ मेयर साहबहरूको चाहिँ के छ, तपाईँहरू खुलेर लाग्न सक्नुहुन्छ?
सर एकदमै यसमा चाहिँ अहिले म बोल्दै गर्दा एकदमै नर्भस पनि भइसक्यो होइन, यो विषयमा बोल्दा एकदमै गर्व पनि लाग्छ।
हजुर।
किनभने सर अब सरले पार्टी खोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ हर्क साम्पाङ सरले है, त्यसमा त हामी एकदमै समर्थक र देशमा जति पनि युवा छौँ उहाँहरूले पनि साथ सपोर्ट दिनुहुन्छ, दिइ पनि राख्नु भएको छ र दिनु पनि पर्छ भन्छु म यसमा पनि है। उहाँले एकदमै देशप्रेमी भाव उहाँको झल्किएको छ यति बेलामा, हामी सबैले पहिचान गर्न सक्ने कुरा हो र त्यो पहिचानको समर्थक पनि हामी नै हो। तर हामीले नै गरेन भने त यस विषयमा हर्क साम्पाङ सरको समर्थक गर्नु सकेन भने देश झन्झन डुब्दैछ। देश एकैचोटि बन्छ भन्ने त होइन, तर उहाँ जस्तो नेतृत्वमा आउने एउटा विचार भाव प्रदर्शन गरेर अहिले समाजमा प्रस्तुतिमा आइराख्नु भएको, प्रस्तुत गरिराख्नु भएको विचारहरूलाई चाहिँ एकदमै कदर गरेर हामी जो कोही युवाहरू लाग्नुपर्छ उहाँको सपोर्टमा, त्यही भन्न चाहन्छु सर।
यता हाम्रो सर चाहिँ जुन हर्क साम्पाङज्यूको अभियानमा जोडिनलाई केमा प्रभावित पर्नुभयो? तपाईँहरू जस्ता युवाहरू त मस्त क्यारम बोर्ड तास खेलेर बसिरहनु भएको छ त सर, किन तपाईँ चाहिँ श्रमदानमा आउनुपर्ने?
यस्तो छ सर, यो हाम्रो देशको अहिलेको स्थिति हेर्दाखेरि अनि हाम्रो हर्क साम्पाङले जे कुरा गर्नुभएको छ नि, जस्तो श्रमदानदेखि लिएर उहाँले गर्नुभएको हरेक कामहरू कि हरेक कामबाट चाहिँ म प्रभावित भएर, म मात्र होइन धेरैजना प्रभावित हुनुहुन्छ होइन, तर घरमै बसेर मात्रै सपोर्ट होइन, हामी फिल्डमै आएर उहाँलाई, उहाँको अभियानलाई, उहाँको श्रमदान अभियानदेखि लिएर सबै कुरा उहाँले जे जे गर्नुभएको छ हामी फिल्डमै आएर गरौँ भन्ने मेरो चाहिँ मानसिकता हो होइन। म पनि अब के अरे समय अवस्थाले गर्दाखेरि आउन पाइनँ होइन, अगाडिदेखि नै आउने मन थियो।
तर तपाईँहरू कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो होला होइन?
होइन नै, म अहिलेसम्म छैन होइन, म स्वतन्त्र नै हो होइन, र हर्क
स्वतन्त्र।
स्वतन्त्र
साम्पाङको समर्थनमा छु म एकदमै। र हामी
योभन्दा अगाडि पनि कुनै पार्टीलाई भोट हाल्नु भएन तपाईँहरूले?
मैले भोट चाहिँ हालेको छु, तर कुनै पार्टी सदस्य छैन हजुर।
तर कुनै पार्टीको सदस्यता चाहिँ होइन। तपाईँहरू पनि
सर हामी पनि त्यही हो, मैले पनि हालेको छैन।
मैले चाहिँ आजसम्म भोटै हालेको छैन।
किन भोट हाल्नु भएन? तपाईँ त भोलि हर्क साम्पाङले पार्टी खोले पनि भोट हाल्नुहुन्न होला त त्यसो भए त।
होइन, मैले चाहिँ भोट नहाल्नुको कारणहरू विविध कारणहरू छ।
हजुर।
यिनीहरूलाई जुनै पार्टीलाई भोट हालेर गए पनि आखिरी गर्ने त यिनीहरूले यही हो, कामै नगर्ने हो नि त, आश्वासन मात्रै देखाउने हो।
हजुर।
त्यो देखिराखेको कुरा देख्दा देख्दै पनि एक भोट भए पनि उनीहरूलाई हालेर त्यो ठाउँमा नपुऱ्याउँ भन्ने मेरो चाहिँ सिद्धान्त। त्यो भएको हुनाले भोट नहालेको। अब भने म हर्क साम्पाङलाई दिल खोलेर भोट मात्रै होइन, साथ पनि दिनेछु, सपोर्ट पनि दिनेछु, भोट अवश्य हाल्नेछु अवश्य। किनभने पहिलेको नेताहरूलाई त किन नेता भनाउँदाहरूलाई त किन हालिएन भन्दा त उनीहरूले त जहिले पनि आश्वासन मात्रै देखाउने हो नि त। जहिले पनि म यो विकास गर्छु, यहाँनिर चाहिँ म पुल बनाइदिन्छु, यहाँ चाहिँ म ग्राभेल गरिदिन्छु, यहाँ चाहिँ म ट्र्याक खोलिदिन्छु, यहाँ चाहिँ म बाटो बनाइदिन्छु, यहाँ चाहिँ म पानी ल्याइदिन्छु। त्यो ठाउँको आवश्यकता के थियो, त्यो आवश्यकतालाई एजेन्डा बनाएर एजेन्डा त्यो उठाएर चाहिँ उनीहरूले आश्वासन दिँदै भोट माग्ने उनीहरूको एउटा चाहिँ गरी खाने भाँडो जस्तो भएको हुनाले मैले भोट नहालेको सर।
जस्तै हर्क साम्पाङले चाहिँ खास के चाहिँ गरे जस्तो लाग्छ तपाईँहरूलाई? यसो सोच्दाखेरि चाहिँ के चाहिँ गरे छ र जस्तो चाहिँ लाग्दैन?
अब हर्क साम्पाङ भनेको त यो देशको विकास गर्ने नै हर्क साम्पाङ हो। यो देशमा जसले विकास गर्छ त्यो हर्क साम्पाङ मात्रै हो। अरू कुनै पनि माइकलाल म नेता हुँ, म गर्न सक्छु, म गर्छु भनेर जति भाषण गरे पनि भाषणले देश बन्दैन सर। हर्क साम्पाङभन्दा कुनै पनि विकल्प छैन यो देशमा। यो देश बनाउने, अब यो देशको विकास गर्ने भनेको हर्क साम्पाङभन्दा अर्को कुनै विकल्पै छैन। त्यो भएको हुनाले सम्पूर्ण 3 करोड नेपाली जनताले एकचोटि हर्क साम्पाङलाई हामीले जिताउँ, एकचोटि हर्क साम्पाङलाई हामीले चाहिँ ठाउँमा पुऱ्याउँ अनि हेरौँ न, सधैँ त्यही पार्टीलाई सधैँ त्यही व्यक्तिहरूलाई मात्रै हामीले किन जिताउने, विकल्पहरू पनि छ नि त, यी आइसकेको छ त हर्क साम्पाङ। त्यो भएको हुनाले हर्क साम्पाङलाई नै जिताउँ भन्ने मेरो चाहिँ अभियान हो अहिले पनि।
यस विषयमा चाहिँ मलाई पनि बोल्न मन लाग्यो है सर। के हो भने अब हामीले पहिला देखेको राजनीति चेष्टाभन्दा हर्क साम्पाङ सरको चेष्टा चाहिँ फरक देखियो होइन।
हजुर।
देशमा राजनीतिको परिभाषा छुट्टै भयो जस्तो लाग्छ मलाई, मैले देखेको परिभाषाभन्दा। अहिले आएर उहाँले के गरेको भन्दाखेरि अब केमा भन्दा समर्थन गर्ने भन्दा उहाँले अहिले देश विकास कसरी गर्ने भन्ने एउटा आधार त छँदैछ, त्यसमा पनि देश विकासको लागि को को चाहिन्छ भन्ने आवश्यकता पनि देखाउनु भएको छ र त्यो आवश्यकताको चाहिँ एउटा सानो हिस्सा चाहिँ म आफै हामी रहेछौँ भन्ने लाग्छ मलाई है। अनि सबैजनाले एक अर्काले सबैजना भएर उहाँको विचारलाई बुझिकन चाहिँ हामीले साथ सपोर्ट गर्नु अवश्य पनि पर्छ। त्यसको मतलब यो हो कि हर्क साम्पाङ सर चाहिँ राम्रो, अरू चाहिँ नराम्रो भन्नु खोजेको होइन, अरू पनि यस्तै आउनुपर्छ र यो विचार भएको जो कोही आउनुहुन्छ, जो कोही अग्रसर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो देशभरबाट नै खुलेर साथ सपोर्ट दिनुपर्छ भन्ने एउटा मान्यता छ सर हामीसँग।
जस्तै हिजो मात्रै माया धराने बेसा फ्याक्ट्रीको पनि होइन उद्घाटन गर्नुभयो उहाँहरूले, त्यहाँको उत्पादनको कस्तो लागिरहेछ? तपाईँहरू जस्ता युवाहरूले त्यहाँ निकैजनाले रोजगार पनि पाउनुभयो होला होइन, फेरि गणतन्त्रको पहिलो चाहिँ फ्याक्ट्री पनि भनिएको छ त्यहाँनिर, कस्तो लागिरहेछ हजुरहरूलाई चाहिँ?
तपाईँको यस्तो छ, हर्क साम्पाङले त तपाईँको मलाई लाग्छ हरेक कुरा विकासको कुरा देख्नु भएको छ कि नेपालमा उद्योग बनाउनुपर्छ, कल कारखाना बनाउनुपर्छ होइन।
हजुर हजुर।
हामीले चाहिँ स्वदेशी उत्पादन हामीले नेपालमै गर्नुपर्छ, आफ्नै देशभित्र गर्नुपर्छ र हाम्रो बाहिरिँदै गरेको के अरे चाहिँ आर्थिक उयोलाई चाहिँ यहीँनिर कन्ट्रोल गरेर यहीँनिर आर्थिक स्थिति बढाउने अथवा हाम्रो देशको आर्थिक उन्नति गर्ने भन्ने कुराहरू धेरै कुराहरू छन् के। र जति मैले बुझेअनुसार सबैले बुझ्नु भएको छ, धेरै कुरा गरेर पनि साध्य छैन। हर्क साम्पाङले कोरेको बाटो र उसले डोराएको बाटोमा हिँड्नुभयो भने देश चाँडै बन्छ भन्ने मेरो चाहिँ विश्वास छ।
अरू केही छ अन्त्यमा तपाईँहरूले आम दर्शकहरूलाई सन्देश दिनुपर्ने त्यस्तो केही छ?
हामी चाहिँ अब सबैमा 3 करोड नेपाली जनताले एकचोटि हर्क साम्पाङ रेभोल्युसन टिमलाई सपोर्ट गर्नुहोस्। यहाँहरू पनि निष्पक्ष भएर आउनुहोस्, कुनै स्वार्थ बोकेर नआउनुहोस्, देश बनाउनु पर्छ भनेर आउनुहोस्। आजको तपाईँको लागि होइन, भोलिको पुस्तालाई सम्झेर आउनुहोस्, आफ्नो छोरा नातिलाई सम्झेर आउनुहोस्। जसो तसो आज हाम्रो जीविका त पार्जन हुँदैछ, दुःख सुख बिताइसकेको छौँ, तर आउने भावी सन्तानको लागि, सन्ततिको लागि भए पनि आज हामीले चाहिँ श्रम गरेर हर्क साम्पाङ रेभोल्युसन टिमलाई चाहिँ हामीले फलो गर्नुपर्छ। र किनभने आज हामीले यो कुरा बुझिएन भने, आज हामीले हर्क साम्पाङ रेभोल्युसन टिमलाई सहयोग गरिएन भने भोलि देश विकास कुनै पनि माइकललालले गर्न सक्दैन, यो प्रष्ट छ। त्यो भएको हुनाले यहाँ सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिनु होला, निष्पक्ष जोडिनु होला। भोलि छोरा नातिको पालालाई हुन्छ है, अहिले नभए पनि भनेर भोलिको दिनलाई हेरेर आउनुहोस्। आज जुन पार्टीहरूले एक थाल मासु भात र एक बोतल बियर रक्सी दिएर तपाईँलाई लोभ्याउँछ, त्यो लोभमा नलाग्नुहोस्। एक बोतल बियर एउटा रक्सीको भरमा तपाईँहरूले देश बिगारेर राख्नुभएछ, तपाईँहरूको छोरा नातिको भविष्य बिगारेर राख्नुभएछ। आफ्नो त बिगार्नु भयो भयो, तपाईँको छोराको पनि छोरीको पनि बिगार्दै हुनुहुन्छ। त्यो भएको हुनाले त्यो अब छोडौँ, किनभने आज जति पनि हामीलाई थाहा थिएन नि त यसरी विकास हुँदो रहेछ भन्ने कुरा आजसम्म थाहा थिएन। तर जनप्रतिनिधिमा जब हर्क साम्पाङ आउनुभयो, उहाँले देखाइदिनु भयो नि त, अब त यसरी पनि देश विकास गर्न सकिँदो रहेछ नि त, सामान्य श्रम गरेर पनि त देश बन्दो रहेछ नि त भन्ने एउटा अभियान ल्याएर देखाइदिनु भयो। विदेशी ऋणै चाहिँदैन रहेछ नि त देश विकास गर्नको लागि त भनेर उहाँले देखाइदिइसक्नु भएको त। विदेशी ऋण खरबौँ त्यस्तो 27 खरब ल्याएर पनि खोइ त विकास भएको छैन नि त, विकास भएको उहाँहरूको मात्रै विकास भयो नि त। त्यो भएर जनताको लागि
जे होस् नेताले त बनाए नि 20-25 तले महलहरू त बनाए, ठडाए, करोड करोडको कार त चढाएको छन् नि त, होइन र?
त्यो त उहाँहरूको लागि बनाइन्छ सर। अब हाम्रो सर्वसाधारण जनताको लागि के बनाइदियो त? एउटा झुप्रो बनाइदिएको छ त, एउटा ट्र्याक खोलिदिएको छ त, त्यो त दुःखको कुरा हो नि त। उनीहरूको लागि मात्रै भयो नि त त्यो त, आफ्नो स्वार्थ पुरा भयो। नेपाली जनताको न कुरा सुन्छ, न नेपाली जनताको मर्म बुझ्छ, न नेपाली जनताको पीडा बुझ्छ। त्यो त उनीहरूले खरबौँ ऋण लिएर 5 तले 7 तले घर बनायो, बिल्डिङ बनायो, चिल्लो गाडीमा चढ्यो, जनतालाई भेट्दैन होइन। आज कुनै पनि जनप्रतिनिधिले हामीलाई भेट्छ त?
हो।
भेट्दैन नि। आज हामीले हर्क साम्पाङलाई कहाँ भेटिन्छ नि त?
हामीले चाहिँ श्रमदान गर्ने ठाउँमा भेटिन्छ, काम गरिरहेको ठाउँमा भेटिन्छ, जनतासँग भेटिन्छ।
श्रमदानमा
त्यो भएको हुनाले जय हर्क साम्पाङ भन्न चाहन्छु।
समस्या।
हुन्छ, समय र जानकारीको लागि तपाईँहरूलाई धन्यवाद। हस्, thank you.
हस्, thank you.
एकछिन साइलेन्ट है साथीहरू। अब अर्को हाम्रो कार्यक्रम चाहिँ टी-सर्ट वितरण कार्यक्रम हुन्छ। यहाँहरूले जितेन बान्तवालाई फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्। हरेक अपडेटहरू म त्यहाँबाट लगाउने गर्छु। र आजको यो कार्यक्रममा हामीलाई साथ दिनुहुने यहाँका समिति, हाम्रो स्थानीय साथीहरू, स्थानीय सदस्यहरू, वडाका साथीहरू र सम्पूर्ण यस कार्यक्रममा हामीलाई देखेर उपस्थित भइदिनु हुने अथवा टाढा टाढा आइदिनु हुने हाम्रो सामाजिक अभियन्ता साथीहरू, सामाजिक साथीहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई हामी एकमुष्ट धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छौँ। र अस्ति पनि मैले भने, यो टी-सर्ट लगाउने व्यक्ति अब श्रमदान गर्ने व्यक्ति मात्र होइन, यो टी-सर्ट लगाउने व्यक्ति चाहिँ अब यो देश बनाउने सङ्गठनको एउटा सदस्य हो भनेर बुझ्नुपर्छ। र 3 पटक हामीले टी-सर्ट वितरण गरिसक्दाखेरि लगभग 150देखि 200वटा टी-सर्ट हाम्रो खपत भइसकेको यहाँलाई जानकारी गराएँ। टी-सर्ट नपाउनेहरू त हाम्रो गतिविधि देखेर, हाम्रो कामलाई देखेर आउनु नै हुन्छ फिल्डमा, तर टी-सर्ट पाउने मात्र हामी फिल्डमा उत्र्यौँ भने लगभग 200 जनाको टिम भइसकेको छ हाम्रो। र अब हामी एकैचोटि 500 जना जोड्ने तयारी गरिराखेका छौँ। र यसको लागि तपाईँहरू सबैजना एउटा देशको निम्ति भनेर हामीले चलाएको कार्यक्रममा उपस्थित भइदिनु होला। र अर्को शनिबार चाहिँ अब हामी कहिले टी-सर्ट वितरण कार्यक्रम गर्छौँ, अब तपाईँले नाम लेखाउँदा एनटी पक्कै लेख्नु भएको होला, नम्बर तपाईँले सही दिनुभएको होला, हामीले त्यसैको आधारबाट तपाईँलाई फोन गर्छौँ। र अन्त्यमा यस कार्यक्रममा हामीलाई सहयोग बनाइदिनु यहाँको स्थानीय को हुनुहुन्छ अग्रज, अगाडि आइदिनुहोस् त। तपाईँको एक दुईवटा भनाइ यहाँ राखेर हामी आजको कार्यक्रमलाई समापन गर्न चाहन्छौँ। यो कामलाई हामीलाई सहज वातावरण बनाइदिनु हुने हाम्रो समितिका सर हुनुहुन्छ, उहाँ सरबाट केही कुराहरू सुनेर हामी आजको कार्यक्रम चाहिँ उहाँकै मुखबाट समापन गर्नको लागि उहाँलाई अनुरोध गर्छौँ। सर।
धन्यवाद सर। जय श्रमदान। पक्कै पनि श्रमदानको अभियान बोकेर हिँडिरहेको हाम्रो गाम्चा युवा क्लबलाई आज हर्क साम्पाङको टिमले पनि सहयोग गर्नुभएको छ। यसमा म धेरै धेरै खुसी छु र यहाँबाटै पनि हर्कजीको यो अभियानलाई म हृदयदेखि स्वागत गर्छु। फेरि पनि आज यहाँ उपस्थित भएर हामीलाई यो गाम्चा सामुदायिक वन क्षेत्रलाई चाहिँ सरसफाइ गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण यो श्रमदाताहरूलाई म गाम्चा युवा क्लब र यो गाम्चा सामुदायिक वन उपभोक्ता समितिबाट फेरि पनि धन्यवाद दिन चाहन्छु र यस्तै श्रमदान हामी पनि निरन्तर गरिरहेका छौँ। विगत 5 वर्ष अगाडिदेखि हाम्रो यो अभियान सञ्चालन भइरहेको छ र विभिन्न यो हाम्रो गाम्चा युवा क्लबको पेजलाई तपाईँहरूले पनि फलो गरिदिनु होला। हामीले पनि यो पेजलाई चाहिँ हाम्रो कार्यक्रमहरू कुन दिन कुन कार्यक्रम हुन्छ, कुन श्रमदान हुन्छ पनि हामीले त्यसबाट अपडेट गरिरहेका हुन्छौँ। हाम्रो क्लबबाट चाहिँ हामीले यो विभिन्न यो सडकमा गरेको यो वृक्षारोपणहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। वृक्षारोपण, पहिरो नियन्त्रणहरू, यस्ता विभिन्न कामहरूमा चाहिँ हाम्रो क्लब र यो वन समिति एउटै भएर हाम्रो शरीरको दुईटा हात भएर चाहिँ हामीले यो अभियानहरूमा लागिरहेका छौँ। यस अभियानलाई चाहिँ आज अस्ति भनौँ न, अब अस्तिदेखि चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो एमके दाईसँग भेट भएपछि यो हाम्रो कार्यक्रम अझ सफल हुन सक्ने सम्भावना देखाएको छु। अब केही दिनपछि हामी फेरि पनि वृक्षारोपण कार्यक्रम चाहिँ गर्दैछौँ। यसमा पनि हजुरहरूको साथ पाउँछु भन्ने मैले ठुलो आशा राखेको छु। यसमा पनि सहयोग गरिदिनु होला म हार्दिक अनुरोध गर्छु। यो भन्दै फेरि जय श्रमदान भनेर यो कार्यक्रमलाई चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्रमदान।